ल हेरौँ स्वयम्भुनाथको बाँदरको स्थिति यस्तो छ। स्वयम्भुनाथको बाँदरको स्थिति के खोजी खाँदो रहेछ यिनीहरूले, बदामहरू फालेको सालेको र त्यस्तै खोजी खाने रहेछ। हैट। ल साथीहरू सबैजनालाई नमस्कार छ। आज चाहिँ म यो स्वयम्भुनाथको अगाडि आइपुगेको छु। यहाँ स्वयम्भू माथि टावरमा चढौँ भनेको यहाँको फोहोर मैला देखेर वाक्कै लाग्यो मलाई। ल हेरौँ साथीहरू, यो स्वयम्भुनाथ कहिले सफा गर्ने? ल साथीहरू, यो स्वयम्भुनाथ चाहिँ एकदमै फोहोरले भरिपूर्ण रहेछ साथीहरू। विदेशी पर्यटकहरू आउने ठाउँमा यस्तै किसिमको फोहोर मैला गरेपछि कसरी आउँछ त? ल के हो यस्तो? आमामामा, कुरूप भत्केर स्वयम्भूको नाममा पैसा त धेरै आउँछ होला, तर फोहोर मैला चाहिँ यस्तो छ साथीहरू। ल हेरौँ, युज डस्टबिन, युज डस्टबिन यस्तो छ। फोहोर मलाई छ, फोहोर अरूलाई। ए यहाँ पनि सार्वजनिक शौचालय स्वयम्भूको यो गेटमा, पछाडिपट्टिको गेट होला सायद। रेस्टरुम कति छ यहाँ दिसा पिसाब गरेको? 5 रुपियाँ हो। यहाँ तल 10 रुपियाँ लिँदो रहेछ त यार, उ तल है
कुनै ठाउँ त 15 रुपियाँ छ पिसाब फेरेको।
हो। किन सरकारी होइन?
त्यो ठेक्कामा हो, त्यहाँ सरकारी हो, सरकारी ठाउँमा हो भने महँगो छ।
ए ल,
त्यो बुद्ध पार्कनिर ट्याक्कै यस्तो भित्रपट्टि।
त्यही त, यहाँ फोहोर मैला त मैले एकदमै धेरै देखेँ। म धेरै पछि आएको यो ठाउँमा। किन यहाँ सरसफाइ गर्दैन? कसले गर्ने हो? महानगरपालिकाले कि
सबै मिलेर गर्छ।
स्वयम्भूकै यहाँ उयो?
स्वयम्भू व्यवस्था पनि छ, नगरपालिकाले पनि गर्छ।
तर गरेको जस्तो देखिँदैन त फोहोर मैला हेर्दाखेरि त।
त्यो पातले गर्दा होला।
होइन नि, पात त छँदैछ यस्तोहरू क्या, यो कपहरू, यो प्लास्टिकहरू क्या। पात त के फोहोर, पात त मल हो नि होइन? त्यो त अनि यो विदेशी पर्यटकहरू आउने ठाउँमा यस्तो चाहिँ मैले चाहिँ अति देखेँ। म चाहिँ 10-12 वर्षपछि आएको। ल धन्यवाद है। यहाँ चाहिँ 5 रहेछ, तल चाहिँ 10 रुपियाँ लियो। ल ल है दिदी, फोहोर मैला चाहिँ गर्नु भएन है। फोहोर मैला एकदमै धेरै रहेछ यतातिर। फोहोर मैला के बेच्नुहुन्छ यहाँ? यता त जान मिल्दैन होला, यता डम्पिङ। ल साथीहरू, यो स्वयम्भुनाथको यो भौतिक संरचनाहरू चाहिँ एकदमै खत्तम भइसकेको छ सबै है। यहाँ स्वयम्भुनाथको नाममा कति पैसा आउँछ, तर यहाँ एउटा व्यापारिक स्थल जस्तो बनेको छ। ल हेरौँ, व्यापार अनि संरचना ध्वस्त। ल है, चिया व्यापार, यो के हो यस्तो? ल कतापट्टि आयो? साथीहरू सबैजनालाई नमस्कार। म चाहिँ स्वयम्भुनाथको परिसरमा छु अहिले, तर यहाँको फोहोर मैलाहरू देखेर मलाई वाक्क दिक्क लाग्यो साथीहरू। ल के भन्नुहुन्छ? जय श्रम। ल नरिवल नरिवल पानी होइन, म भिडियो बनाएर भिडियो। फोहोर मैला फोहोर मैला फोहोर मैला हेर्नु साथीहरू, फोहोर मैला, पोहोरको मैला, फोहोर मैला, यस्ता नाथे झाडी साडी सबै फाडेर चिटिक्क क्लियर गर्नुपर्ने ठाउँमा यस्तो छ साथीहरू। के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा दिइहाल्नु होला। र म यहाँ व्यापारिक प्रपोजलले राखिएको यो सामानहरू बिक्री वितरणको लागि राखिएको छ। यो चाहिँ अलिकति फेरि पारीतिरको भाषा बोल्नेहरू धेरै देखियो यो व्यापारमा। के हो यसको रहस्य आफै बुझ्नु होला। म माथि टावरसम्मको भिडियो कन्टिन्यू देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नु होला साथीहरू। यहाँबाट चाहिँ अब अलिकति ठाडै उकालो रहेछ, ठाडै उकालो छ। कहाँबाट घुम्न आउनुभयो आमाहरू? कहाँबाट? रामेछापबाट स्वयम्भूनाथ घुम्न आउनुभएको? आया कस्तो लाग्यो त उकालो? हो, पहिलोचोटि आउनुभयो? ए ल पुग्न लाग्यो है माथि। ल साथीहरू सबैजनालाई नमस्कार। म अहिले स्वयम्भूनाथमा आइपुगेँ साथीहरू। स्वयम्भूनाथको टुप्पाबाट यहाँहरू सबैलाई नमस्कार छ। यहाँबाट सबैलाई सम्झेको छु। जय श्रम, जय श्रमदाता, जय श्रमिक, जय होस्। बाँदर र कुकुरको फाइट पर्न लाग्छ साथीहरू। ल यहाँबाट दामी देखिँदो रहेछ, यहाँबाट चाहिँ दामी देखिँदो रहेछ ल दृश्य। ल यो दिपाङ्कर बुद्ध चाहिँ 7th सेन्चुरीमा सिङ्गल स्टोनबाट बनाइएको रहेछ। यो त्यो खतरा छ है। ल स्वयम्भू आरती भजन फल पुरा हिन्दी आरती पो बज्दो रहेछ त यहाँ त साथीहरू, हिन्दी आरती बज्दो रहेछ त। के भन्नु छ साथीहरू ल स्वयम्भूनाथमा।
ल अब चाहिँ म ल अब यताबाट ओह्रालो झर्नु पर्यो। ल अहिले म यहाँ माथि छु। तल जतिसुकै फोहोर भए पनि यो ठाउँमा आइसकेपछि चाहिँ आनन्दको महसुस हुने रहेछ, घुमिरहँ जस्तो। यो एक किसिमको शक्ति हो कि जस्तो लाग्यो। जतिसुकै फोहोर भए पनि यो ठाउँमा आएपछि घुमिरहनु मन लाग्ने खालको। र आजको भिडियो यहाँ स्वयम्भूको वरिपरि देखाउने रहेको थियो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, जय श्रम।